अहिले हामीसँग बलियो केन्द्र समिति बनिसकेको अवस्था छ, 20 जना सांसदहरू हुनुहुन्छ, बलियो प्रस्तुति दिइराख्नु भएको छ। सातैवटा प्रदेशमा प्रदेश समितिहरू बनिसकेको छ, प्रदेशका विभागहरू बन्दैछन्। त्यसै गरिकन 165वटै क्षेत्रमा निर्वाचन क्षेत्र समिति बनिसकेको छ, 5-5 सदस्यको होइन। र अहिले चाहिँ वडा वडामा रासपा भनेर हामीले अभियान सुरु गरेका छौँ। त्यसमा चाहिँ हरेक वडा वडामा अब राष्ट्रिय स्वतन्त्र पार्टीका समितिहरू बन्ने चरणमा छन्, बन्दैछन्। अब देशैभरि हामी सङ्गठित हुँदैछौँ। मिसन 84मा 2/3 मत ल्याउने गरिकन जनताले नै अनुमोदन गरेर हामीलाई खोजी खोजी भेटी भेटी तपाईँको पार्टीको सदस्यता लिन चाहन्छु, ठुलो जिम्मेवारी पनि चाहिँदैन, केही गर्न चाहन्छु भनेर यसरी जोडिन चाहनु भएको छ। उहाँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु।
तपाईँ यसरी देशभरि नै, तपाईँको पार्टी देशभरि नै पुगिरहँदाखेरि चाहिँ पहिला स्थापित दलहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले राजनीतिलाई जति कठिन जति दुर्गन्धित बनाएको छ भनेर तपाईँहरूले पनि पटक पटक भन्दै आउनुभएको रहेछ। के रहेछ राजनीति तपाईँहरूले यो एक वर्षको अवधिमा बुझ्दाखेरि कस्तो पाउनुभयो?
मैले भने नि, नियत र नीति सफा हुनुपर्दो रहेछ। हामीसँग नीति छ, हामीसँग कति राम्रो व्यवस्था छ, हेर्नुहोस् त। यही व्यवस्थामा टेकेर म आज सांसद भएको हो नि त। एउटा पेसा गरिरहेको व्यक्ति, डक्टरी गरिरहेको व्यक्ति आज म सांसद भएर अहिले तपाईँहरूको सामु उभिरहेको छु, देश बनाउँछु भन्ने सङ्कल्प गरिरहेको छु। यो व्यवस्था त मैले आज ल्याएको व्यवस्था होइन नि त, यो पुराना दलहरूले, स्थापित दलहरूले नै गरेर सङ्घर्ष गरेर ल्याउनु भएको व्यवस्था हो। तर आफैले ल्याएको, आफैले जन्माएको त्यो व्यवस्थालाई उहाँहरूले साँच्न सक्नु भएन, उहाँहरूको व्यवहारले त्यसलाई सपार्न सक्नु भएन, जस्तो कल्पना गर्नुभएको थियो त्यो अनुसारको व्यवहार गर्न सक्नु भएन। त्यो व्यवहार चाहिँ हामीले गर्न खोजिरहेका हौँ कि, र सम्भव छ, यसै पाला सम्भव छ। मिसन 84मा हामीलाई साथ दिनुहोस्। त्योभन्दा अगाडि स्थानीय निर्वाचन पनि छ, त्यो स्थानीय निर्वाचनको पनि हामी तयारी गरिरहेका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनलाई म सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँहरू जुनै पार्टीमा हुनुहुन्छ त्यसले ठुलो फरक पर्दैन होला। नियत सफा छ भने तपाईँको भोट स्वत सही उम्मेदवारमा जान्छ।
अब तपाईँहरूले संसदीय राजनीति त तपाईँहरूको।